नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन। सङ्कल्प नेपाल टेलिभिजनमा म तपाईँहरूकै मित्र दीपक दिवसासु मलेसियाबाट बोलिरहेको छु। र यतिखेर मलेसियाको यहाँनिर मल्लका राज्य अन्तर्गत च्याङमा चाहिँ हामी यो नुर ब्रदर्स होस्टेलमा छौँ र यहाँनिर हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। म उहाँहरूसँग छोटो कुराकानी गर्न गइरहेको छु। दाइ नमस्ते।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
यसरी यहाँनिर कपाल काट्दै गर्दाखेरि कस्तो महसुस गर्दै हुनुहुन्छ?
अब देश छोडेर आएपछि त यहाँ अब महसुस गर्ने त्यस्तो त्यसमा कुनै ठुलो कुरा आएन। कसरी हुन्छ हामीले अब आफ्नो काम त चलाउनु पर्ने हुन्छ, त्यति कुरो त त्यस्तै हो।
अनि यहाँ आउनुभएको कति वर्ष भयो?
यहाँको 3 वर्ष भयो।
ए, हजुरको घर चाहिँ?
मेरो घर झापा हो,
झापा कुन ठाउँमा हो?
झापा सिमलबाडी।
सिमलबाडी। ओहो, झापाको पर्नुभएछ है।
हजुर।
ल, खुसी लाग्यो। अनि उहाँ हाम्रो कपाल काट्दै हुनुहुन्छ दाइ हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते।
दाइको शुभ नाम?
मेरो नाम जयनारायण ठाकुर हो।
जयनारायण ठाकुर हो।
हजुर, घर चाहिँ सर्लाही हो, पूर्व।
ए, घर चाहिँ? ए, हजुर, मलेसिया आउनुभएको कति भयो?
हजुर, त्यही 3 वर्ष भयो हजुर।
ए, अनि मलेसिया आउनुभएको 3 वर्ष भयो। अनि यो छुट्टीको समयमा यसरी तपाईँले कपाल नेपाली साथीभाइहरूको कपाल काट्ने गर्नुहुन्छ?
हजुर, यस्तो सहयोग गरिदिन्छु। अब पसलमा जाँदाखेरि अब बढी पैसा लाग्छ होइन, अब यहाँ हामी सहयोग साथीभाइमा हामी सहयोग गरिरहेछु, त्यही हो।
ए, हजुर। हजुर हजुर। अनि कति पैसा लिनुहुन्छ?
हजुर, अब पैसाको त कुरै नगर्नु, पैसा त छैन, त्यतिकै भन्नु न साथी साथीमा यसो।
हजुर, राम्रो काट्नु हुँदो रहेछ है उहाँ, अब झापाको सर हुनुहुँदो रहेछ। ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सङ्कल्प नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, हामी परदेशमा भए पनि परदेशमा रहे पनि हाम्रो मन तन धन सबै नेपालमा रहेको छ। र सङ्कल्प नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि न्यानो अभिवादन गर्दै म यतिखेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।